जापानमा चाहिँ भतभती पोल्ने गर्मी बढिसक्यो हैन। यहाँको गर्मी चाहिँ 30 डिग्रीको गर्मी छ भने 32 डिग्रीको जस्तो फिल हुन्छ, 32 डिग्रीको गर्मी छ भने चाहिँ 35 डिग्रीको जस्तो फिल हुन्छ। यो चाहिँ के कारणले हुन्छ तपाईहरुलाई थाहा छ? यो चाहिँ किन हुन्छ भने जापान चाहिँ समुद्रै समुद्रले घेरेको सहर हो नि त, देश हो नि त। त्यही भएर चाहिँ त्यहाँको समुद्रको बाफ चाहिँ यहाँको हावामा अत्याधिक मात्रामा छ। त्यसलाई चाहिँ आर्द्रता भन्छ है नेपालीमा, इङ्ग्लिसमा चाहिँ ह्युमिडिटी भन्छ। त्यसैले यहाँ थोरै तापक्रममा पनि धेरै गर्मी महसुस हुन्छ अनि कोही कोही बेला त सास फेर्न नि गाह्रो फिल हुन्छ, रिगटा लाग्छ अनि शरीर पनि छिट्टो गनाउने हुन्छ। त्यही भएर चाहिँ दिनदिनै नुहाउने गर्नुपर्छ हैन, अनि पानी पनि धेरै खाने गर्नुपर्छ। त्यसैले तपाईहरु पनि यो गर्मीमा स्वस्थ रहनुहोला, धेरै बाहिर नजानुहोला, सकेसम्म घरमै बस्नुहोला। यही भन्न आएको। Bye bye.